नेपाल भ्रमणमा रहेको चिनिया टोली र नेपाल सरकारका बीचमा पूर्वाधार विकास लगायतका तीनवटा बुँदामा महत्त्वपूर्ण सहमति भएको छ। नेपाल र चीनका उपप्रधानमन्त्री नेतृत्वको उच्चस्तरीय टोलीको बीचको वार्तापछि दुई देशबीच मंगलबार तीनवटा सम्झौतामा हस्ताक्षर भएको हो। 4 दिने नेपाल भ्रमणमा रहेका चीनका उपप्रधानमन्त्री वाङ याङ र नेपालका उपप्रधानमन्त्री द्वय कृष्णबहादुर महरा र विजय कुमार गच्छेदारको उपस्थितिमा दुई देशबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो।
签署的最后一份文件是《中华人民共和国政府与尼泊尔政府关于促进投资与经济合作框架协议》。
Now, I would like to request to both the sides to exchange the agreement just signed.
下面请双方交换刚刚签署的三份协议。
सम्झौता अनुसार भूकम्प पछिको पुनर्निर्माणका लागि नेपालले चीनबाट 1 अर्ब चिनिया RMB अर्थात् 15 अर्ब नेपाली रुपैयाँ सहायता र प्राविधिक सहयोग पाउनेछ, जसबाट अरनिको राजमार्गको स्तर उन्नति र रसुवाको टिमुरेमा पुल निर्माण गरिने बताइएको छ। त्यस्तै पेट्रोलियम पदार्थ र ग्यास अन्वेषणको सम्भाव्यता अध्ययनका लागि चीनले 2.25 अर्ब रुपैयाँ सहयोग गर्नेछ। सम्भाव्यता अध्ययनको समयावधि भने तोकिएको छैन। यसैगरी चिनिया निजी क्षेत्रको नेपालमा लगानी भित्र्याउने उद्देश्यका साथ अम्ब्रेला सम्झौता पनि भएको छ।
पूर्वाधार विकासमा खास गरी टनेल रोडहरूमा, ठुला रोडहरूमा, एयरपोर्टहरूमा चाइनिज लगानी, प्राइभेट सेक्टरको लगानीलाई भित्राउनलाई के गर्न सकिन्छ त्यो विषयमा र लगानीका क्षेत्र के के हुन्, नेपालले के के सहजीकरण गर्न सक्छ र नेपालमा भएका सेवा सुविधाहरू के छन् ती विषयमा प्रमोसन गर्ने किसिमले फ्रेमवर्क एग्रिमेन्ट भएको छ।
यस अघिको उच्चस्तरीय वार्तामा नेपालले सिन्धुपाल्चोकको तातोपानी नाका सुचारू गर्न आग्रह गरे पनि चीनले ठोस जवाब दिएन। तर थप छलफलका लागि भने चीन सकारात्मक देखिएको छ।
तातोपानी नाका हाम्रो अत्यन्त प्राथमिकताको नाका हो र यसमा हामीले पटक पटक तातोपानी नाका खोल्नुपर्छ भनेर अनुरोध गरेका छौँ र आजको वार्तामा पनि तातोपानी नाका खोल्ने विषयमा चाइना सरकारले सकारात्मक रूपमा लिएको हामीले पाएका छौँ र यो नेपालको लागि मात्रै होइन, दुई देशकै लागि अत्यन्त महत्त्वपूर्ण व्यापारिक मार्ग हो, रणनैतिक मार्ग भएको हुनाले यो तत्काल खोल्नुपर्छ भन्ने विषयमा दुई देशबिचै सैद्धान्तिक रूपमा सहमति भएको छ।
यस्तै चीनका उपप्रधानमन्त्री वाङ याङको भ्रमण सन्दर्भ पारेर विश्व सम्पदा क्षेत्रमा सूचीकृत ऐतिहासिक हनुमान ढोका दरबार क्षेत्रमा अवस्थित नौतले दरबार जीर्णोद्धारको शुभारम्भ पनि गरिएको छ। भूकम्पबाट क्षति भएको नौतले दरबार चीनको करिब 15 करोड आर्थिक र प्राविधिक सहयोगमा जीर्णोद्धार हुन लागेको हो। यसैगरी चीनले बाढी पहिरो प्रभावितका लागि आपतकालीन सहायता स्वरूप 10 लाख अमेरिकी डलर अर्थात् 10 करोड 22 लाख रुपियाँ उपलब्ध गराउने पनि घोषणा गरेको छ। सोमबार 21 सदस्यीय टोलीको नेतृत्व गर्दै काठमाडौँ आएका चीनका उपप्रधानमन्त्री याङ बिहिबारसम्म नेपालमा रहनेछन्। क्यामेरामा एसबी भट्टका साथ बालकृष्ण शर्मा, काठमाडौँ।